त उतै राख्नु, त्यसलाई मेरो कपडा मैलो गर्छ।
जा।
ए ला, कटाइदिनु भयो त।
गरेर।
माया दर्शन चढायो।
हेलो सम्पूर्णलाई छोरले नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई सत्य गर्छ मगर युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। र आज चाहिँ तपाईँहरूले म ड्रेसमा सजेको देखिसक्नुभयो र टाइटल देखेर पनि थाहा पाइसक्नुभयो आज के हो भनेर। आज चाहिँ 15 पुस यानि कि तमु ल्होसार म चाहिँ मनाउनलाई दमौली आइपुगिसक्यो। खास आएको अघि नै हो, बिचरा मान्छे नानीले मैले गाडी नपाएर लिएर आइसक्नु भयो मलाई। अब तमु ल्होसार मैले अब भनिरहेको त सुनिरहेको, अब 15 पुस भनेर हामी घरमै मात्रै मनाउने गरिन्थ्यो। अनि मैले यसरी नै मनाएको चाहिँ मलाई थाहा थिएन। अनि मलाई एउटा नियम एकदमै मन पर्यो कि अब समयको पालना गर्ने कि उहाँहरू चाहिँ 9 बजे र्याली हिँडेको कि बिचभरिबाट म त्यो चाहिँ म 3 छक्काएँ। हामीहरूको चाहिँ 9 बजे भन्यो भने 11 बजे त्यस्तो हुन्छ, तर उहाँहरू चाहिँ निस्केर आइहाल्ने कि।
तर बिहानबाट रेडी भएर बिहानै 6 बजीतिर नै गएको हुन्छ क्या, सबै त्यहाँनिर अखाने कामहरू हुन्छ।
बिचरा नानीले त्यो पनि गर्न पाएन, मलाई लिन जानु परेर नभ्याएर। आज चाहिँ उहाँ के के हुन्छ सबै देखाउँदै गर्छु। तपाईँ पनि भिडियो बनाउनु न।
बनाउने अहिले।
मेरो मान्छे नानीको च्यानललाई पनि सब्सक्राइब गरिदिनु ल, म तल लिङ्क राखिदिन्छु नानीको। हामी चाहिँ कति पछि भन्दा पनि म पहिलोचोटि यसरी नानीसँग कार्यक्रममा आएको, अरू बेला भेट त भइरहेको थियो हाम्रो। आज चाहिँ हामी सँगै टिकटक भिडियो पनि बनाउँछौँ। अहिले चल्नु है।
हेलो, नमस्ते, तान्तामु मेलाई ल्होसार ब्यासी मालामो। म चाहिँ मनिषा गुरुङ। अघि नै भाउजूले चाहिँ भिडियो स्टार्ट गर्ने बेला मलाई welcome गर्नुभयो, तर मैले नमस्ते गर्न भुलेछु, त्यसको लागि एकदम धेरै सरी एकदम।
संस्कारी मान्छेलाई हेर्नु है, यस्तो हुन्छ। हामीहरू चाहिँ र्याली हिँडिरहेको छौँ, बिचमा अगाडि पुगिसक्यो। अब चाहिँ हामी एक राउन्ड त हिँडिसक्यो, अब चाहिँ घर नै लागिसक्यो है। हाम्रो तपन सडक आइपुगिसक्यो।
हाम्रो मौलिक टिमले कौरालाई प्रस्तुत गर्दै आउनुभएको छ। उहाँहरूलाई पनि जोरदार तालीले स्वागत गर्न चाहन्छौँ। कृपया जोरदार ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो गुरुघरको मौलिक टिमले कौरा आफ्नै मौलिक वेशभूषामा सजिएर आउनुभएको छ।
बिचराहरू थाक्नु भयो होला।
उहाँहरूलाई आयोजक कमिटी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छ। यसै गरी राष्ट्रिय महान पर्व तमु ल्होसार छप्री लोको शुभकामनाको ब्यानरसँगै व्यासनगर तमु सुधार समाज प्रवेश गरिसक्नु भएको छ। कृपया उहाँहरूलाई जोरदार तालीले स्वागत गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
उहाँहरू त फेवा आइडल जाने टोली हो है, हामीसँग भेट हुन्थ्यो कि।
यो पाउँदो रे नाच।
कति धेरै त्यहीँ लिनुभयो रहेछ।
यति धेरै रहेछ। नानी तिमीलाई दिएँ मैले? दिएन रे, एउटा दिन्छु।
के अरे? ओ कति राम्रो देखेको हेर्नु न।
अन्त नि देखाउनु त हेलो रे।
के साह्रो राम्रो आएको हो र, कस्तो राम्रो देखेको है।
अन्त नि
अब चाहिँ हामी तमु सेवा समूहबाट खाजाको व्यवस्था रहेछ, कुपिन लिएर गएर खाजा खानलाई। आमा किन बोलाउँदैन नबोलाउनु, जुन लाइनमा बसे नि हुन्छ, यहीँ बसौँ है।
जुनमा बस्छ
तिन ठाउँमा रहेछ है, एउटा उहाँ दुईवटा तिनवटा।
हेर्ने हाम्रो परम्परागत खाजाहरू हुन्छ भनौँ न, लट्टे हुन्छ, रोटी हुन्छ, त्यस्तै हो।
होइन अहिले यहाँबाट देखाउँदै जान्छ। होइन मैले देखाइरहेको छु, अहिले देखाउँदै भन्नु त भएको हो नानीले मोबाइलमा।
भन्छ
हो
हेर्न
त्यस्तो भयो कि यस्तोमा हुन्छ नि चिसो हातले। खै भयो भयो, थोरै दिनु मलाई। हजुर भयो भयो, धन्यवाद। तरकारी यो हालिदिनु न। ए
उता गएर बस्छ कुनामा, यता
होइन होइन, तरकारी यो प्याज टमाटर।
कता छ त त्यतै बस है। तरकारी त्यही जाने तातो तातो खानु नआएको यता भयो।
हजुर
दिदी आउनु चम्चा छैन मान्छे
भयो भयो भयो। खै म खै
तल भाउजू बस्नु
तम तम। आज सानो मैयाहरू त आएन त, पहिला तपाईँहरू लिएर आउनु नि। अनि हामीले त स्पुन नै ल्याएन त। अनि अँ म नखाने।
म ल्याइदिन्छु, बस्नु त, चिया ल्याइदिउँ।
ल हामी चाहिँ अब खाजा खान लागेको। बिचरा मान्छे नानीहरू त प्लेट नआएर पछाडि बस्नु भएको छ। अब हामीहरू खान्छ। म त सुरुमा यहाँबाट सुरु गरिदिन्छु, स्पुन नआइसक्यो। ए कताबाट ल्यायो त धेरै।
तपाईँको होइन र?
खाऊ सानो मैया। खालि गुरुङ भाषा नबोल नि, मैले बुझ्दै बुझ्दैन। हामीहरू चाहिँ अहिले यतापट्टि आएर बसेर टिकटक बनाउँदैछौँ। एकदम रमाइलो भयो। मान्छे नानीको पालो अब बिचरा भिडियो बनाइदिने ऊ हो। अनि अर्को पूर्णम नानी कता जानुभयो, नानीले बनाइदिनु भएको थियो। हामी चाहिँ ग्रुप नानी र मेरो नि भिडियो बनाएर भ्यायो। अहिले चाहिँ यहाँ बसिरहेको छौँ। अब घाम लाग्छ, घाम लागेपछि त एकदम धेरै न्यानो हुन्छ। अझै भ्याउनु भएको छैन, पाउनु होइन धेरै गीत थोरै रहेछ। त्यो लास्टकोमा यस्तो बिडहरू जे केही दिइराख्नु न, कहिले त टिकटक हालेपछि धेरै आउँछ कि नानी। अनि त्यो घर गएर जोडिदिनु। हिरा मोती के मैले त जान्दैन है त्यो भनेको, बनाउनु चाहिँ मैले दह्रो बनाएँ है टिकटक। अब चाहिँ यहाँ कुर्ची घुमाइ खेलाइरहेछ। अब चाहिँ यहाँ कुर्ची घुमाइ भइरहेछ, एकदम रमाइलो भएको छ।
ल नाच्दै हिँड्नु है, नाच्दै नाच्दै गाउँदै। धन्यवाद। तमुहरूको हार्दिक अनुरोध गर्दछु।
ल है अब चाहिँ तिनजना छ होला, छट्टु छट्टु रहेछ क्या।
यसै गरी मैले फेरि पनि अतिथिको नाम उच्चारण गर्न गइरहेको छु।
उनीहरू त जुत्नै डरायो। ल
तमु पेलुसङ केन्द्रका उप महासचिव आदरणीय कार्यक्रमलाई अगाडि बढाउने क्रममा समुद्घाटन कार्यक्रम गर्न गइरहेका छौँ।
ल त्यो बाबु भयो। सबैलाई पालो चाहिँ ठेलो हान्ने टाइम भइसकेको छ, त्यही भएर छोटो गर्न पाम मिठो गर्न पाम भने
पानसमा बत्ती बालेर गण्डकी प्रदेश सरकारका प्रवक्ता एवं आर्थिक मामिला मन्त्री, समाजसेवी, बौद्धिक व्यक्तित्व आदरणीय आजका आकर्षण केन्द्रबिन्दु आदरणीय श्री डाक्टर टकराज तमुज्यूलाई पानसमा बत्ती बालेर
घाम लाग्दा घाममा पोल्ने, घाम नलाग्दा जाडो। ला कटाइदिनु भयो त,
समुद्घाटन गरिदिनु हुन र सहयोग गरिदिनु हुन आजका सभापति विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सही दिनुभयो।
ताली खोइ ताली।
ताली बजाउने, ताली ताली।
धन्यवाद सम्पूर्णलाई। यसै गरी अब स्वागत गीतको लागि तमु विद्यार्थी संसदीय जिल्ला कार्य समितिका सदस्य आदरणीय श्री
हामीले पोल्ने सरी सानो आउँछ आउँछ। हजुर के गर्नुहुन्छ अरे? त्यस्तो गर्नुहुन्छ?
सिसिक तमु, सन्ध्या तमु, सन्देश तमु, सोनी तमु, समीर तमु र प्रीति तमुज्यूलाई स्टेजमा हार्दिक निमन्त्रणा गर्दछु।
कसरी बज्यो त अघि त्यहाँ? म त गुरुङ होइन, त्यही भएर।
कृपया छिटोभन्दा छिटो तयार भएर स्टेजमा सम्पर्क राखिदिनु होला।
राम किन कता सर तिनीहरू? हात टेक्नु न उहिला भिडियो जाके यहीँबाट सिधा छ कि नानी?
बिचको नानीले तान्नेहरू हो क्या?
कति साह्रो गोलुमोलु हो। अब चाहिँ हामी खाना खान लागेको। यो चिकन, त्यो के हो, मटन।
कति थियो?
खाइसक्यो होला, पकाउनु भयो, नखाँदै पकाउनु भयो।
स्टार्ट नै पोखेर भइसक्यो त नि। ल खा खा खा।
तपाईँ नाच्नुहुन्छ होला नि चोल्कामा। तपाईँ खोइ खानु नाच्नु भएन, अनि त्यस्तै होइन रे हो।
चोल्का अर्को नचोल्का सबै नाच्छ।
गम्केर बसेको हो कि थाहा छ, हामी नजान्ने
होइन, नाच्न त नाच्छु भाउजू, तर हजुरहरू जसरी आउँदैन होला।
ओ भगवान्, म त बेसी आउँछु नि फेरि प्रो।
हामी नुप पऱ्यो कि भाउजू।
आत्तेरिका। मलाई फेरि अरू बस्दा नाच्न मन लाग्दैन खासै, बसी नाच्न मन लाग्छ।
बिचमा छोड्छ कि अनि पिर लाग्थ्यो।
मैले पनि बुझ्यो अब।
हे माया दर्शन चढायो। हे माया दर्शन चढायो। यो ल्होसारमा खुसी हुँदै पाइला अघि बढायो। आथिथीलाई हे माया दर्शन चढायो। माया दर्शन चढायो। यो ल्होसारमा खुसी हुँदै पाइला अघि बढायो। आतिथीलाई हे माया दर्शन चढायो। आतिथीलाई हे माया दर्शन चढायो। हे माया दर्शन चढायो। यो ल्होसारमा खुसी हुँदा पाइला अघि बढायो। आतिथीलाई हे माया दर्शन चढायो। हे माया दर्शन चढायो। यो ल्होसारमा खुसी हुँदै पाइला अघि बढायो। आतिथीलाई हे माया दर्शन चढायो। माया दर्शन चढायो। यो ल्होसारमा खुसी हुँदै पाइला अघि बढायो। आतिथीलाई हे माया दर्शन चढायो।
नमस्ते। यहाँको होइन रे, गुल्मीको रे।
तपाईँको त युट्युब भिडियो त हामीले सुरु सुरुदेखि नै हेरेको, सुरुदेखि नै।
Thank you. कसरी आयो त यहाँ तनहुँ?
यतै बस्छौँ कि तपाईँसँग भेट्ने भनेको गुल्मीदेखि यत्रो चाहना थियो नि, 1-1.5 वर्षदेखि हो कि भेट्नु जस्तो नि भनेको।
कता? ल यता ल, यता आउँछ। ल thank you, अहिले आउँछु ल, फेरि अहिले भेटौँला है। ल नाम भनिदेऊ नि त तिम्रो।
एकदमै खुसी लाग्यो हजुरसँग भेटेर।
बाई सानोहरू।
नमस्ते, मेरो नाम चाहिँ वर्षा राणा, उहाँको चाहिँ दिपा राणा।
अनि दमौलीमै बस्छ आजभोलि?
हजुर, दमौलीमै बस्छु।
ल ल bye bye bye, thank you हिरोहरू। म मेरो माइत आइपुगेँ। म चाहिँ बिचरा मन्सा नानीहरूलाई त्यहाँ छोडेर आज 15 पुस पनि हो नि त, काली दिदीहरू आइसक्नु भयो। अहिले मलाई कराउँछ थाहा छ, अहिले छिटो आउनु पठाएको थियो। म चाहिँ भर्खर आउँदैछ। ला मेरो खुट्टा मिल्दैन क्या हो। अब चाहिँ म मम्मीकोमा जाँदैछु, आइपुगिसक्यो यहाँ माथि। अनि आज चाहिँ एकदमै धेरै रमाइलो भयो, घाम ताप्यो एकदम मजाले। तर नि हिट मलाई कति धेरै कुराहरू मन परेको आजको।
अनि ऊ के गरे?
हजुर के भन्नु न, हिट सर हुनुहुन्छ अरे अगाडि।
आइनहरू पनि आउनु भएको छ।
आइन आज नआएको हेर्नु न, सधैँ हिँडेर होला नि। मम्मी जान्नु, तपाईँ छिट्टो खानेकुरा लिएर आउनु, म जान्न भनेर आएको छैन अरे के फिस्टे। अनि दिदी चाहिँ अब फर्किहाल्ने रे, बेल दिदी चाहिँ आउनुभएको छैन होला, भेनाहरू आउनु भएको छ। बुढो मेरो एउटा टिकटक बनाइदिनु ला, हस् भन्नु।
ए हाम्रो दराजबाट सामान आएको अरे।
वा आजै कति खुसीको कुरा। ओ त त्यस्तो हावा चल्या रहेछ। ला यो फुल त झरेछ, कस्तो राम्रो भएको थियो यो फुलेर। मलाई त नगर्नु है, म त उतै राख्नु, त्यसलाई मेरो कपडा मैला गर्छ। कालीबाट मात्र ल फिट्टै पामे। आङ्गे रिसाले हो चमल के मामा चाहिँ मान्छे मुले
यस
यति धेरै आवाज छ अहिले। म चाहिँ उता घर गएर पनि आइपुगिसकेँ।
नगरपालिका वडा नम्बर 4 निवासी तपाईँ श्री सुन्दर तमुज्यूलाई
यहाँ मन्सा नानी नाच्ने भनेर हेर्नलाई छिट्टो छिटो आएको, बिचरा पालो आएको छैन रहेछ।
यस कार्यक्रमको लागि सहयोग गर्नुभएकोमा सम्मानपत्र ग्रहणको लागि।
अब चाहिँ एकछिन यहाँ बसेर अनि घर फर्किन्छु होला। यिनीहरूको पारो यहाँ
शशि तम्से,
अझै मलाई पालो
सुकमाया तम्से, रेणु तम्से र रिया तम्से कृपया सबैजना स्टेजमा आइदिनु होला।
अझै नदेखेको। आज छ्याजालो।
ढिलो भए पनि छ्याजालो सबैजनालाई।
ओहो
हावा सरेर भन्ने गानामा नृत्य गर्नको लागि तमु सुधार समाजका आमा समूह कृपया स्टेजमा आइदिनु होला।
अनि तिमी नि?
म त मगर्ने गुर्सिनीको साथीहरू के गर्नु अब, तपाईँ आफू चाहिँ मगर्ने भएर म त
ए तिमीले मेरो परिचय दिइराख्नु पर्दैन बहिनी।
जानै पर्छ कि के गर्नु?
या लाज टाढा
ल ल चस्मा लगाइदिनु छिटो।
टाढा।
I am Tamu.
अब साथीहरू हामी छुट्टिने बेला आयो।
1 2 3 go.
ए ला ला
हाम्रो यसरी नै म्युजिकल चेयरमा प्रथम हुने
तिमीहरूको यही चर्तिकाल देखाउँथ्यो होइन। ल गयो ल बहिनी, ल है दसैँ।
दिदीबहिनीहरू बसिदिनु होला।
हस् त नमस्ते।
ल ल जाऊ, तिमीहरू पनि जाऊ, अब ढिलो भयो, ल जाऊ।
छेलोका
गाउनु है तपाईँ यो पछि है।
म्युजिकल चेयरमा प्रथम हुने दिदीबहिनी हुनुहुन्छ रेखा तम्से, कृपया स्टेजमा आइदिनु होला।
यो चोला र यो भले पनि राम्रो देखेको है स्टेजमा, कस्तो राम्रो।
चोला होइन कि
रेखा तम्से स्टेजमा आइदिनु होला।
चोलादेखि चाहिँ दुइटै म्याच गरेको एक्स्ट्रा देख्नु भएको कि।
म्युजिकल चेयरमा प्रथम हुने रेखा तम्से।
उनीहरूले त त्यस्तै गाइदिनु, म त
म्युजिकल चेयरमा सेकेन्ड हुने बिना तम्से, बिना तम्से पनि स्टेजमा आइदिनु होला।
ल ल ल प्लिज वान्स मोर, ल जाओस् जाओस् जाओस्,
यस्तै गरेर हाम्रो तमुहरूको प्रख्यात प्रचलित खेलमध्ये छेलो खेलमा प्रथम हुने पदम तमु, पदम तमु पनि कृपया स्टेजमा आइदिनु होला।
ल है टुक्का जाओस् है।
छेलोमा प्रथम हुने पदम तमु कृपया जहाँ भए पनि स्टेजमा आइदिनु होला।
साइड।
पदम तमु घुमाउने पोखरामा माया भरिदेऊ दिलको पोखरा। ल है, आयो है।
ल एकदमै धेरै धन्यवाद बोलाइदिनु भएकोमा।
हाम्रो भक्त मामा पनि उता अब एकैछिन आयो हुनुहुन्छ है।
अब चाहिँ एकदमै धेरै खुसी भयो।
मामा आउनु पर्यो स्टेजमा। ल
ल त्यही हो, सबैजनालाई फेरि पनि ह्याप्पी तमु।
दाइ के छ, कसो छ?
यिनीहरूलाई हामी आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद आभार प्रकट गर्न चाहन्छु।
कस्तो भयो ल्होसार? रमाइलो भयो? कस्तो भयो ल्होसार?
अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ।
मलाई पनि एकदम रमाइलो भयो। होइन होइन, झन् होइन।
यस कार्यक्रम सञ्चालनमा मेरो आसन ग्रहणमा अथवा कुनै पनि कार्यक्रम सञ्चालनको क्रममा कुनै त्रुटि भएमा क्षमा प्रार्थी माग्दै म पनि ओझेल पर्न चाहन्छु र आजको कार्यक्रम समापन गरिदिनु हुन आजका सभापति।
ह्याप्पी ल्होसार मामा, ढिलै भए पनि। अब छुट्टिने ल बाई बाई।